नमस्ते। आज चाहिँ मर्निङ चाहिँ म भन्दिनँ है, किनभने भ्लग साँझको 4 बजेबाट स्टार्ट भएको छ। किनभने बिहान आज हाम्रा घोराइका मान्छेले बाह्रकुने दहमा गएर पानी मागे कि एक हप्ता अगाडि। त्यो पानी मागेदेखि डेली पानी आएको छ, आएको छ है, पानी कन्टिन्यू आएको भएर बिहान मैले भ्लग स्टार्ट गर्न पाएन। अहिले 4 बजे नानीलाई लिएर आइसकेपछि भ्लग स्टार्ट गरिरहेको छु। मेरो देश तथा विदेशमा छरिरहनुभएका सम्पूर्ण इष्टमित्रहरूमा म कोमलको तर्फबाट नमस्कार स्वीकार गर्नुहोला। आज पनि डेली भ्लग लिएर हजुर सामु उपस्थित भइसकेको छु। भ्लग के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। स्किप नगरिकन अन्तिमसम्म भिडियो हेरेर साथ सपोर्ट माया गरिदिनुहुन्छ भन्ने म पूर्ण आशाका साथमा हाम्रो पाण्डे डेरीबाट उपस्थित भइसकेको छु। यहाँ फेरि म किन आएँ भन्नुहुन्छ भने मेरो गेन्डुराम, मेरो दादाको छोरो पास भयो, 12 क्लासमा पास भयो। अनि त्यसलाई एउटा केक चाहिँ लगेर एउटा कङ्ग्रेचुलेसन त गर्नु पर्यो, मोटिभेटेड त गर्नु पर्यो। फुपूले मोटिभेटेड नगरेर कसले गर्छ है? अनि त्यही भएर मैले चाहिँ यहाँबाट आएर केक चाहिँ सिलेक्ट गरेर लगिसक्नु भइसकेको छ बहिनीले। केक लिएर चाहिँ म जान लागेको छु। त्यो भनेको कस्तो भने मेरो बच्चा जस्तो हो कि, मैले सानैदेखि यस्तो यस्तरी गरेर हुर्काएको छु। त्यसलाई फर्स्टमा क लेख्न सिकाउनु नि मै हो, म त्यसको गुरु जस्तै नि हो। त्यो यति बदमास थियो सानोमा, हेर्नुहोस् भन्नुहुन्छ भने मैले मुखभित्र केही हालेँ भने के हाले फुपूले भनेर मेरो मुखभित्रबाट खोसेर खान्थ्यो त्यो। त्यसरी मैले त्यसलाई हुर्काएको, आफ्नै बच्चा जस्तो लाग्छ। त्यहाँदेखिका साना सानातिना केटाकेटीहरू त अब यताउता म नि यताउता जाने भयो, त्यसलाई राम्रोसँग तिनलाई हेर्न पाएन। तर त्यो चाहिँ मेरो बच्चा जस्तै हो, एकदम माया लाग्छ। मातेर गेन्डुराम मैले तँलाई केक लिएर आउँदैछु है त। भिडियो के लाग्छ कस्तो लाग्छ हेर्दै जानुहोला, माया र साथ सपोर्ट दिनुहुन्छ भन्ने आशमा छु है त। एकछिनपछि भेटौँला। यी हेरेछ है सन्जय, यस्तो छ यी हामी बस्ने बुहरू, यहाँ हामी बसेर कति गफ गर्थ्यौँ नि। ए भिडियो बनाउनु दिदी हाम्रो घरतिरको भनिस्, अनि तेरो रिक्वायरमेन्टमा मैले भिडियो बनाएको छु। हेरी हाम्रो माइत घर यस्तो भयो, हेर हामी यहाँ पेटीमा बस्थ्यौँ नि। यही बाटो, यो बाटोभरि पिच छैन, अगाडिको मेन हाइवे चाहिँ पिच गरेको छ। अनि हेर त यस्ता यस्ता घर बनाए यहाँनु। तैँले पनि त घर थपिस् केर, घर थपिस्, टिन लगाइस्, तैँले पनि त प्रगति गरिस् केर बाबु। हेर यी, हेर त यहाँनिर यस्तो भएको छ, यी यस्तो भएको छ। तैँले भिडियो गराउनुहोस् दिदी भनिस्, अनि त्यही भएर म तेरो लागि भनेर भिडियो बनाउँदै आएको छु है। हेर त यी यहाँबाट ऊ तेरो घर, यी तेरो घर देखिस्, अझै नजिकबाट गइदिन्छ है। यी हेर त तेरो घर, म त जान सकिनँ। हेर मकैको घारीले यस्तो मकैको झ्याङ छ, चिलाउँछ भनेर म गएन। तेरो घर यी हेरी, तेरो मेहनत, तेरो मेहनत, तेरो मेहनतको कमाइ, यति राम्रो घर छ हेर तेरो। म त जान सकिनँ है बाबु, नरिसा। आऊ भन्छ हेर, भान्जा फेरि गइगयो आऊ आऊ भन्दै। यस्तोमा जाने होइन के यो, यहाँ अलि सर्प आउँछ, के के आउँछ बाबु, यसरी जाने होइन के यी। हेर त, हेर त गएको हेर, भान्जा भान्जा गइगयो के हेर। यी, यी, यी हेर त यो हिँडेको यो। यो बिरालो कहाँ बसेको छ हेर्नुहोस् त यहाँ, यो बिरालो कहाँ बसेको छ, यहाँबाट लडे के होला बाबु? जाने होइन के? आऊ आऊ, अहिले लर्किन्छ यहाँ, आऊ आऊ। यो केटालाई डर भन्ने एउटा हक, डर भन्ने केही छैन। आऊ, यहाँबाट आएको हेर्ने हो, कहाँ हो कि यहाँ माइजूहरू त छैनन्। यी यो केटा आयो है। यी यहाँबाट देखियो सन्जय तेरो घर, कति राम्रो चिरच्याट्ट परेको। आन्टीले खाना पकाउँदै हुनुहुन्छ क्या हो, सिटी लाग्दैछ। ए हेरेछ है तेरो घर, बिचरा मेरो भाइलाई माया लाग्यो होला, अनि त्यही भएर त होला। देखिस् नि। यहाँ यो नक्कली यहाँ बसेको छि। यहाँ हजुरले यसले हिजो पनि व्रत थियो फुपू मेरो भन्छी, आज पनि व्रत थियो भन्छी। कति व्रत गर्ছি यसले दुब्लाएर मर्न लागि। यहाँ हातमा यति राम्रो मेहेन्दी लगाइदिरहेको छि। मेहेन्दीको सदुपयोग गरेका छौँ हामीले यहाँ।
वा, सक्यो? यता हेर्नु सक्नुहुन्छ मेरो फाइनल टचअप। यति राम्रो मेहदी लगाइदिएछ मेरी मोनिका भदैनीले मलाई। मेहदी किनेर राखेको थिएँ, अनि यसलाई किन त्यत्तिकै फाल्न दिने भनेर र मेहदी लगाइदिनु नानी भने मेहदी लगाउन जानेकी थिएँ, अनि मेहदी लगाइदिन लाइछि। आज मेरो बसाइ माइतमै हुने भयो, म आज घर जाने भएन। अब हेर्न सक्नुहुन्छ साथी, कति राम्रो मेहदी छ है, बिहेको याद आयो मलाई। अनि आज चाहिँ म माइतमै बस्ने भएँ, किनभने बाबु पास भएको खानपान थियो। बाबु चाहिँ कता गयो कता गयो, अहिले कति बेला आउँछ। अनि त्यसपछि यहाँ बाबु चाहिँ मेहदी छोइरहेछ। आज रात पर्ने भयो, अनि यतातिर बस्छु, भोलितिर म जान्छु है त साथीहरू। वा, कति राम्रो छ नि। वा, कति राम्रो मेहदी। हजुर, हजुर, हजुर। ओ ओ ओ ओ ओ ओ ओ। यस्तो छ।
पोल्ट्री त माथि पाडेको छ, अझ नि हाल्छ।
हँ?
पाडे।
यो ह्याप्पी बर्थडे पनि होइन, यो हो मेरो भदै 12 क्लास पास गरेको। म फुपूको तर्फबाट मेरो भदैको लागि ल्याउन त दिउँसै ल्याएको, तर यो हुनु पर्यो नि घरमा। ल, किन त त्यो बोल्दैन त? ड्याङ ड्याङ ड्याङ। वान, टू। बोल्दैन थियो त। के हो र?
माछा खान्न त?
भयो। Happy 12 pass celebration. अब हाँस्छ। ल, पङ्खा चलाऊ। मेरो दादाको जेठो छोरा, हामी चार भैनाबाटको सबैभन्दा जेठो। चार भैनाको आठ भैना, आठ भैना मध्ये सबैभन्दा जेठो यो हो। यहाँ फेरि यहाँ रुनु भएको छ है। यहाँ फेरि यो रुनु भएको छ है, चाउचाउ नपाएर। ल। खुवाइदेऊ। बाबा, मम्मी, बहिनी, दादा, यति हो नि है, यिनी चारजना नै, चारजना। खुवाइदेऊ बाबालाई। खुवाइदेऊ आमालाई, खुवाइदेऊ आमालाई। आशिष देऊ क्या यसलाई, आशिष देऊ। राम्रोसँग पढेस्, प्रगति गरेस्। अहिलेसम्म त घरमै बसेर गरिरहेको थिइस्। अबको तेरो जिन्दगी भनेको फ्युचर कसरी बनाउने, डिपेन्डेन्ट हुने, बाबुआमाको कमाइमा नरमाउने। अब त्यो हो तेरो यहाँ। यहाँ खुवाइदेऊ एकचोटि फेरि। साँच्चै अनिवार्य हुन्छ। मिठो रहेछ नि केक। ल, खुवाइदेऊ बहिनी। तैँले खानिस् नानी? नानी, तैँले खानिस्? खा के? के हुन्न, अब यतिहरू खाइका। के हुन्न, खा। यहाँ फेरि मेहेन्दी कार्यक्रम चलेको छ यी। मेरो कार्यक्रम सकियो, उता भाउजूको पालो यहाँ। ए, मेरो हात पनि धोएर सकिसकेँ। अबको जिन्दगी भनेको त फेरि यस्तो होइन नि, त्यो घर बसेर हिँडेको जस्तो होइन नि। अब फ्युचर सोच्नु पर्यो के र।
भयो नानी? भयो? ह्याप्पी? हामी घरका मात्रै मिलेर बाबुको 12 क्लास पास भएको सेलिब्रेसन गऱ्यौँ, रमाइलो गऱ्यौँ, केक काट्यौँ। यहाँ घरमा अब केक कसरी खाने जुगाड लाउँदैछन् यिनीहरू बसेर। ऊ पार एउटा नाच्दैछ नक्कली। ल, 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 ल। खतरा खतरा जस्तो गर्छ त। ओइ, ओइ, जुनकेरी। जुनकेरी जस्तो गर्छ, जुनकेरी जस्तो।
मेरो चाउचाउ पनि खायो, अब छिट्टो खायो, अरूको पनि।
हस्, हस्, हस्। यति भन्दै आजको भिडियो म यहीँ टुङ्ग्याउँछु। भिडियो कस्तो लाग्छ? भिडियो मैले छोटो मिनी भ्लग लिएर आउने भएँ। आज यताउता त्यस्तो केही पनि भएन, फ्यामिलीसँग बस्ने भयो। अब खाने, मस्त रहने, व्यस्त रहने, सुत्ने। गुड नाइट। भोलि नयाँ दिन, नयाँ भिडियो, नयाँ भ्लगका साथ म उपस्थित भइहाल्नेछु। गुड नाइट, शुभरात्रि। I love you all. Stay tuned. Bye bye. Bye bye.